ल हजुरहरू सम्पूर्ण साथीलाई स्वागत छ, हजुरहरूलाई नमस्ते छ, स्वागत छ। आज चाहिँ मैले विशेष गरी अर्को एकदमै नयाँ भिडियो बनाउन आँटेको छु कि मेरो चाहिँ के छ भने यो सामान छ, यो बक्सामा, बक्सा पनि एकदमै कालो भइसकेको छ। यो चाहिँ मैले यहाँ चाहिँ अब निकै पुरानो सामानहरू छ यहाँ मैले राखेको थिएँ, के के छ आज हेरौँ। धेरै वर्ष, योभन्दा 20-22 वर्ष, 25-30 वर्षै पुरानो सामानहरू छ यहाँनिर चाहिँ। अब यो यसको जमाना गइसक्यो अहिले। अहिले निकै एडभान्स टेक्नोलोजीहरू आइसकेको हुनाले यो चाहिँ पुरानो टेक्नोलोजीका सामानहरू यहाँ छ। हेरौँ के के छ त। यो खोले पछाडि चाहिँ अब यो बक्सा पनि यसरी राखेको थुप्रो वर्ष भयो। यो पनि त्यतिखेर साह्रै चल्ने बक्सा नि त, अब रहरे मान्छे यस्तो यस्तो किनेर राखेको पहिला। यसलाई चाहिँ खोले पछाडि चाहिँ आज के के छ त यहाँ। यो कागजपत्रहरू यो त खासै हेर्नु पर्दैन। अनि एउटा यो रहेछ यो पोस्टकार्ड, यो पोस्टकार्डहरू पनि त्यो के नयाँ वर्षतिर पठाउने चलन थियो नि त। हा हेर्नु त को रहेछ, निरुता सिंह रहेछ, अर्को चाहिँ दिलीप रायमाझी, उत्तम श्रेष्ठ, त्यो बेलाको चर्चित हिरोहरू यस्तोहरू पनि छ, यस्तोहरू पनि छ, थुप्रो पो छ त हौ यस्तोहरू पनि। लाना चर्चित चर्चित फिल्महरू, माया नमार, यस्तोहरू नयाँ वर्षमा पठाउने क्या उहिले नयाँ वर्षतिर कि कुनै इभेन्टहरू भयो भने चाहिँ यस्तोहरू साथीलाई पठाउने। दिवानापनहरू, दिवानापन रहेछ, यस्तोहरू, यस्तो हलचल अरे यो, यस्तोहरू, आमा यस्तोहरू, ल हेर यस्तोहरू पनि रहेछ। कहाँ भेटिएला पनि रहेछ, ल हेर निशाना पनि रहेछ। ओहो यति धेरै रहेछ यो पोस्टकार्डहरू, पुरानो पुरानो हो क्या यो चाहिँ। अब लगभग जमानाको भनौँ न, अब 20 वर्ष जति नाग्यो होला यो किनेको। अनि यहाँनिर चाहिँ अब यसको जमाना गयो, यो चल्दा चल्दै जमाना गइसक्यो। यी यस्तोहरू सिडीहरू, फिल्महरू, पुरै फिल्महरू घुमाएर हेर्ने यस्तोहरू जमानाहरू थियो। यस्तोहरू थुप्रो छ यी सिडीमा फिल्महरू। अब यसको त जमाना गइसक्यो, अहिले त यो भेटिँदैन यस्तो चलाउने। त्यही अब कम्प्युटरहरूमा हुन्थ्यो, त्यो पनि अहिले त हटाइसक्यो, भेटिँदैन कम्प्युटरहरू पनि। यस्तोहरू योहरू थुप्रै छ के फोटोहरू, फोटो झुलाउने। यसको अलिक म एकछिन बताउँछु। अनि यति धेरै सामानहरू छ। के न के हो, यति धेरै छ। रानीटारको डाँडै डाँडा भन्नेहरू, हिले बजारहरू, छाता ओढेर भन्ने गीतहरू। यहाँ त थुप्रै किसिमको गीतहरू छ के। अनि यसमा बजाउने यो चाहिँ, यो पनि बज्दै थियो, राम्रै थियो। अब अहिले चाहिँ के भइसक्यो, एकदमै जमानामा चलेको यो बोक्ने मान्छे त नि भगवान् त्यतिखेर त यो पनि खतरा खतरा गर्छ त। यो चाहिँ यहाँ लाउने यसरी खतरक्कै, अनि यसरी गर्ने, यसलाई खचक्कै थिचेपछि बज्ने, अनि यसले फटक्कै रोकिने। चल्दैछ कि क्या हो गाँठे। यसमा ब्याट्री लाएर चलाइ हेर्नुपर्छ क्या। अब यो म अब ट्राई गर्छु, ब्याट्री लगाएर चल्यो भने चाहिँ अब म यो गीतहरू बजाएर सुनाउँछु तपाईँहरूलाई। अर्को भिडियोमा कमेन्ट गर्नुहोला यसमा बजेको गीतहरू सुन्नु मन छ भने। अब यो सुन्नु मन छ भने धेरैजनाले कमेन्ट गर्नुभयो भने म यसलाई मर्मत गरेर लिएर पनि बजाएर सुनाउँछु कस्तो कस्तो गीत सुनिन्थेछ त्यो बेला भनेर। अनि अर्को के के छ, घडीहरू यस्तोहरू छ। घडी जमानाको घडी, खोप्पा बिग्रिसकेको बक्सामा हालेको ठिकै रहेछ। अनि विशेष गरी फोटो खिच्ने, यस्तोबाट फोटो खिच्ने, अनि यस्तोमा यस्तो बनाएर ठक्कै यहाँ फोटोहरू चाहिँ जमानाको फोटो दामी दामी छ कि क्या। अब यो धुलाउने नि अहिले त प्रविधि छैन होला, थाहा छैन। अनि अर्को लाइट यसरी फट्टै बाल्ने, यहाँ ब्याट्री हाल्ने अनि फट्टै बाल्ने जमानाको लाइट यो चाहिँ। हो, कसले देख्नुभयो? अब धेरै पुरानोले त देख्नुभयो होला, अहिलेको पछिल्लो पुस्ताले त देख्नु भएको छैन। यसमा चाहिँ बल लाउने, बल चाहिँ फेरि एकदमै बिग्रिरहने के, कुनै कुनै चाहिँ धेरै खप्ने, कुनै चाहिँ रातमा 4-5 वटा फेर्नु पनि। यहाँ चाहिँ त्यो अहिले हुन्छ नि बत्ती बाल्ने सोलरहरू, त्यो बिजुली बलहरू जस्तो सानो चट्ट सानो, यसमा यत्रो यत्रो परेको, अनि त्यसमा यसमा लाएपछि चाहिँ बल्थ्यो। यो चाहिँ टर्च, यो चाहिँ चाइनाले बनाएको हो, चाइनिज। यो मैले देखाइहालेँ। यो अर्को यहाँनिर राख्नुपर्छ। अनि विशेष गरी देखाउनु पर्ने चाहिँ क्यामेरा यसरी हेर्ने हो। यो चाहिँ यसको लेन्स पनि खुल्नै रहेछ त, यो लेन्सहरू यसरी लेन्स यसरी खोल्ने, अनि यो चाहिँ ब्याट्री हाल्ने, यहाँ ब्याट्री हाल्ने ठाउँ। यो त चल्ने नै, यो चल्दै थियो यो कुन चाहिँ त। अनि यो त खट्ट हाल्ने। अनि यसमा अर्को कहाँनिर भने यसलाई सट्ट खोल्ने, कतापट्टि हौ, यता त होइन क्या हौ यो। अनि यतापट्टि चाहिँ रहेछ, यतापट्टिबाट यी सबै बिग्रिसकेछ। अनि यतापट्टि यहाँ चाहिँ रिल हाल्ने यस्तो रोल थियो कि, यस्तोको रोल हुन्थ्यो। अनि कति 100वटा जति खिच्थ्यो होला फोटो एउटा रिलमा, 300-400 पर्थ्यो एउटा रिलको, यत्रो डल्ला यहाँनिर लाउने। अनि खिच्दाखेरि चाहिँ यतापट्टि बेर्ने, सर गरेर यसरी खिच्ने, यसरी यो खोल्ने हो। अनि यहाँ चाहिँ यसरी हेर्ने, रेडी खिचिक्कै खिच्थ्यो क्या यो चाहिँ। यस्तो जमाना थियो हेर्नुहोस् हजुरहरू। अब नयाँ साथीहरूले यो अर्को चेक गरौँ कस्तो छ। ए यो पनि सेम हो, यस्तै हो। यसको खिचिक्कै यता खोल्ने, यस्तो यतापट्टि देखिएन, ऊ देख्नुभयो नि, क्यामेरामा देख्दै हुन्छ ऊ त्यसरी दुलोबाट देखिने, ठ्याक्कै देखिने यही हो क्यामेराबाट पर देखिरहेछ। यसरी खिच्ने, ठ्याक्कै पारेपछि यसरी यो सेम हो, यसको पनि भित्र सेम छ, भित्र सेम छ। यहाँ रिल लाउने, अनि खट्टै छोप्ने, अनि यो रिल सकिएपछि खट्ट निकाल्ने, अनि ल्याबमा लग्यो, ल्याबमा चाहिँ यसलाई फोटो बनाउने काम हुन्थ्यो। यसको यो छोप्ने लेन्स छोप्ने। अच्छा बिग्रे क्या यो, बिग्रेछ बाबा। यस्तोहरू हुन्थ्यो। यहाँबाट चाहिँ यहाँ रिल कति छ हेर्ने, रिल कतिवटा छ हेर्ने यहाँ हुन्थ्यो। अनि त्यो अनुसारले काम गर्ने हो। यस्तो खालको छ। यसलाई चाहिँ अब राखौँ। यसलाई राखिसके पछाडि यसलाई यहीँ राख्नुपर्छ। यो त पुरानो सामान हो, हेर्नुहोस् है। अब यसलाई चाहिँ उहिले पैसा लगाएर किनेको, माया लाग्छ कि अनि यहाँ राखिरहेको। खास चाहिँ यसको काम त अब अहिले त छैन खासै। अनि यति धेरै छ यहाँ चाहिँ। यस कुमारको यो ट्र्याक हो, यो चाहिँ ट्र्याकमा गीत गाइन्थ्यो उहिले यस्तोबाट बजाएर। अहिले त अब डिजिटल पाइन्छ। यति धेरै छ, यसलाई राख्ने। यसमा बजेको गीत सुन्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला है धेरैजनाले। अनि अब धेरैजनाले कमेन्ट गर्नु भने म बजाएर सुनाउनु पर्यो अर्को भिडियो बनाएर। यो चाहिँ अनि यसरी खट्ट राख्ने, यस्तोमा चाहिँ बोकेर घिन्ट्याङ घिन्ट्याङ बजाउँदै हिँड्ने, एकदमै रमाइलो हुन्थ्यो क्या। अनि त्यही भएर थुप्रो छ यहाँ के के जति गीतहरू। अरुण उपत्यकाको पनि छ, अरुण उपत्यकाको यस्तोहरू छ, वारी जमुना पारी जमुनाहरू छ, फिल्मको गीतहरू कति छन् कति छन् यहाँ चाहिँ। लोकगीतहरू त थुप्रो थियो झन् अर्कोतिर कहाँ पर्यो, कुनै साथीहरूले लगे, कुनै अर्को बक्सामा होला, अर्को बाक्सा खोल्यो भने पनि भेटिन्छ यस्तो थुप्रो। अनि यस्तो पुरानो सामानहरू को कसले हेर्नु भएको छैन, अब नयाँ भर्खरको 15-16 वर्ष भन्दा तलको उमेरकाले त देख्नु भएको छैन पक्कै पनि। अब 20-25 वर्ष पुगेकाहरूले चाहिँ साना सानामा देख्नुभयो होला। अनि यो चाहिँ पुरानो कुरा देखाएको मैले तपाईँहरूलाई, यति धेरै छ। अर्को त थुप्रै थियो कि यता पनि मैले राखिसकेको छु। यो बजाउने ठुल्ठुलो यत्रो यत्रो पनि हुन्थ्यो कि बजाउने त्यो टेपहरू, त्यस्तो पनि थियो। त्यो चाहिँ मैले फुटाएँ, अब छैन अहिले। यसरी बजाउने यो दुईटा, यो रातो र यो दुईटा एकैचोटि थिच्यो भने चाहिँ रेकर्ड हुन्थ्यो। अहिले हामीले मोबाइलमा कम्प्युटरमा रेकर्ड गरे जस्तै त्यसले पनि रेकर्ड गर्थ्यो कि सेम टु सेम भोइसहरू त्यसरी हुन्थ्यो। हेर्नुहोस् है, यो चाहिँ अन्तिममा किनेको मैले, त्यही भएर रहिरहेछ। अरू थुप्रै थियो नि, मैले कति फाल्यो कहाँ गयो। यो चाहिँ अन्तिममा किनेको हुनाले यो चाहिँ बाँकी रहिएको सामान, मेरो पुरानो ऐतिहासिक सामान भन्नुपर्छ। अब यसलाई त खासै खासै छैन होला कसैकोमा, यो मेरोमा चाहिँ सुरक्षित राखिरहेको छु यो कालो बक्सामा। अनि यस्तै यस्तैहरू हुन्थ्यो पुरानो सामान। मैले पोस्ट कार्ड पनि देखाइहालेँ। अब यसलाई राख्नुपर्छ होला, यो फोटो निकाल्ने, यसमा फोटो अझै ल्याप। अब अहिले त्यस्तो फोटो बनाउने मेसिनहरू हटिसक्यो होला, जमाना छैन, अब हटिसक्यो नि। अहिले त अब फ्याट्टै प्रिन्टरबाट प्रिन्ट गर्ने हो, यस्तोको के काम, त्यही भएर अब छैन होला। हेर्नुहोस्। अनि यस्तै यस्तै पुरानो सामानहरू अरू पनि छ कि मसँग, हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, तपाईँलाई म देखाउँछु अरू पनि सामानहरू। अरू 100 200 वर्ष पुरानो, 250 वर्षसम्म पुरानो सामानहरू पनि छ कि मसँग, त्यो पनि देखाउँछु हजुरहरूलाई म। कमेन्ट गर्नुहोला हेर्न चाहनुहुन्छ भने। यो त अब 20-25 वर्ष पुरानो हो, लगभग 25 वर्ष जति पुरानो सामानहरू हो। अनि 200देखि 250 वर्ष पुरानो सामानहरू पनि छ, के के छ मसँग, ऐतिहासिक सामान हो नि त त्यो त। अब अहिलेको अब भावी पुस्ताहरूले हेर्न पाउने, अब यस्तो त अब छैन, अब त्यो जमाना छैन, कसैले हेर्न पाउनुहुन्न। अनि अब हेर्न चाहनुहुन्छ भने चाहिँ अब मेरो भिडियोमा हेर्न पाउनुहुन्छ। यी यस्तो सिडीहरू, सिडी त अहिले पनि छ त, अब कुनै कुनै ठाउँमा छैन पनि, अहिले त हटिसक्यो। अब के भन्छ, मेमोरी कार्डहरू आए, मेमोरी कार्डको पनि जमाना हट्न हट्न आँटिसक्यो अब त। अब फोनमै 500 जिबी स्टोरेज हुन्छ, कम्प्युटरमा त्यस्तै हुन्छ। अनि मेमोरी कार्डको पनि जमाना जान्छ होला अब अलिक दिनमा, यस्तोहरूको त गइ नै गयो।
अनि तपाईलाई अब यो सामानहरूको मेरो भिडियो कस्तो लाग्छ तपाईले कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। यस्तै यस्तै भिडियोहरू, भ्लग भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। अनि पुरानो साथीले एकदमै धेरै माया देखाइरहनु भएको छ, माया गरिरहनु भएको छ, अनि त्यसका लागि धन्यवाद। र आउँदो दिनहरूमा पनि यसरी नै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा छ। यो पुरानो सामानहरूको भिडियो मैले बनाएको छु आज। अब फेरि अरू सामानहरू पनि हेर्न चाहनुहुन्छ भने अर्को भिडियो पनि बनाउँछु म। अरू पनि सामानहरू छ, पुरानो सामानहरू मसँग, तिनीहरूको भिडियो पनि बनाउँछु। अनि आजको भिडियो चाहिँ अब धेरै अब के लामो बनाउनु, यति नै आज सामान निकालेँ मैले, पुरानो सामानहरू। यो ऐतिहासिक भिडियो हुनेछ यो पक्कै पनि भन्ने लाग्छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि च्यानलमा जोडिँदै गर्नुहोला। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।